खुसी चाहिँ के छ भने धेरै बढी महत्त्वाकांक्षा चाहिँ लिएर सारा चाहिँ भौतिक चिजहरू मात्रै प्राप्त गरेर खुसी भइन्छ भन्ने परम्परागत मान्यतालाई विस्थापित गर्दै खुसी भन्ने कुरा के हो भन्दा यो चाहिँ अन्तस्करणको चाहिँ एउटा अभ्यास हो। जुन कुरा के छ भन्दा मान्छेले थोरै चिजबाट पनि खुसी प्राप्त गर्न सक्छ यदि उसले धेरै महत्त्वाकांक्षा राख्दैन भने। यसले गर्दा यसको लागि चाहिँ के हो भने पहिलो नम्बरमा चाहिँ हामीले हाम्रो दिमागलाई चाहिँ के गर्नु पर्यो, खुला गराउन पर्यो। दिमागलाई सबभन्दा चाहिँ पहिला चाहिँ के गर्नु पर्यो भन्दा अनेक किसिमका चाहिँ नि जुन हाम्रा चाहिँ सोचाइका तानाबानाहरूले हामी भरिन्छौँ भने हाम्रो दिमागले चाहिँ एकदम गोरुङ्गो भारी बनाइएको हुन्छ। त्यो गोरुङ्गो भारी चाहिँ हामीले बिसाएर हाम्रो दिमागलाई हल्का बनाएर हाम्रो परिवेशलाई बुझ्न सकियो भने यो चाहिँ के छ भन्दा खुसी भन्ने कुरा एउटा विधिवत तरिकाले स्टेप बाई स्टेप प्राप्त गर्ने चिज हो। किनभने हामीले चाहिँ नि जुन किसिमबाट अहिले भौतिक चिजहरूबाट प्राप्त गरेका खुसी यो क्षणिक हो। त्यसपछि क्रमशः हामी चाहिँ सम्बन्धका कुरामा जान्छौँ र त्यसपछि जब हामीले साँच्चै नै परिवेश बुझ्छौँ त्यसपछि स्थायी खुसीमा हामी रूपान्तरण हुने प्रक्रियामा चाहिँ हामी जान्छौँ भन्ने कुरामा विद्यार्थीहरूले त्यो हाम्रो खुसी पाठ्यक्रमका विभिन्न गतिविधिहरू गर्दै गर्दा उहाँहरूले त्यस्तो खालको प्र्याक्टिस गर्ने अवसर पाउनुहुन्छ। यो शिक्षाले त एउटा कुरा विद्यार्थीलाई मात्रै नभएर अभिभावकलाई पनि जोडेको चाहिँ छ। किनभने हामीले चाहिँ अभिभावकसँग जोड्नको लागि यो शिक्षाको कस्तो छ भने घरको कार्य भनेर कसरी दिन्छौँ भने घरमा गइसकेपछि अभिभावकसँग सोधेर बसेर पारिवारिक गफगाफ गरेर त्यसपछि त्यो परिवारसँगको चाहिँ नि अन्तस्करणको सम्बन्ध स्थापित गर्ने परिवेशहरू यो पाठ्यक्रमले बनाएको चाहिँ छ। त्यसले गर्दा अब हामीले के महसुस गरेका चाहिँ छौँ भने जुन बच्चा जुन घरमा चाहिँ नि बच्चाप्रति अभिभावकले अलि चासो राख्नु भएको छ, अलि बढी महत्त्व दिनुभएको छ, उहाँहरू चाहिँ बच्चाको चाहिँ नि त्यो खालको चाहिँ नि बच्चाले स्कुलबाट लिएर गएको चाहिँ घरको कार्यमा सरिक हुनुभएको छ, उहाँहरू पनि प्रभावित हुनुभएको छ। किनभने यो त हामीलाई पनि काम लाग्ने विषयवस्तु रहेछ होइन। किन भन्दा सानातिना काममा पनि बच्चा सरिक भएको छ। अलिकति चाहिँ के छ भन्दा हिजो अस्ति चाहिँ मैले काम गर्दिनँ, मैले यस्तो चाहिँ मेरो काम हो र चाहिँ गर्ने काम हो र भन्ने बच्चाले पनि अलिकति घरको काममा सघाउनेदेखि लिएर बाबुआमालाई चाहिँ बोल्ने भाषाहरू पनि अलिकति राम्रो किसिमको नम्र किसिमको शैली चाहिँ त्यसको संस्कार चाहिँ फेरिएको देख्दा कतिपय अभिभावकहरू चाहिँ यसमा प्रभावित पनि हुनुभएको छ। तर कतिपय अभिभावकहरूमा यो अनुभूति पुग्न किन सकेका छैन भने एउटा उहाँहरू पनि व्यस्त हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो बालबच्चालाई टाइम पनि दिनुभएको छैन र स्वयं बच्चाले पनि त्यो मैले यस्तो खालको काम पाएँ भनेर उसले घरमा चाहिँ नि परिवारसँग त्यो खालको चाहिँ नि समन्वय गर्न नसकेको अवस्था चाहिँ छ। त्यसैले अब यसको चाहिँ आंशिक प्रभाव अब हामीले के देखेका छौँ भने जुन उद्देश्य अनुसार हामी चाहिँ यो 2 वर्षमा त धेरै नै व्यापक परिवर्तन होला भन्ने खालको सोचाइमा त्यस्तो खालको परिवर्तन देखिएको चाहिँ छैन। तर यो क्रमिक रूपले चाहिँ यसको चाहिँ नि मात्रा बढ्दै गएको देखेका छौँ हामीले। खुसीको चाहिँ के छ भने त्यो व्यवहारगत परिवर्तन, बच्चाहरूमा देखिएको व्यवहारगत परिवर्तन र बच्चाको कारणबाट अभिभावकहरू प्रभावित भएको, किनभने यो चाहिँ एउटा साँच्चै भने मानव मूल्य शिक्षा रहेछ, यसले त मान्छेलाई चाहिँ एउटा परिष्कृत मानव बनाउने खालको शिक्षा रहेछ यो भन्ने कुराको अनुभूति उहाँहरूले क्रमशः बुझ्दै जानुभएको छ। र त्यसमा पनि कतिपय अभिभावकहरू आफै पनि चासो राख्नुहुन्छ। उहाँहरू चाहिँ नि विद्यालयमा पनि आएर यो चाहिँ अलिकति यसलाई अलिक फरक ढङ्गले अब हामी पनि सरिक हुने वातावरण मिलाइदिएदेखि हामी पनि यसमा चाहिँ अलिक क्रियाशील हुन्थ्यौँ भन्ने खालका चाहिँ कतिपय जिज्ञासा राख्नुहुन्छ भने कतिपय अभिभावकहरू विभिन्न घरायसी बाध्यता पनि हुन्छन्, उहाँहरूका समस्या त छन् नै। किनभने पहिलो कुरा चाहिँ आफ्नो चाहिँ जीवन चाहिँ कसरी एडजस्ट गर्ने भन्ने पनि उहाँहरूको समस्या चाहिँ छ। त्यस्ता कतिपयले चाहिँ नि बालबच्चाको लागि समय छुट्याउन सक्नु भएको पनि छैन, उहाँहरूको त्यो बाध्यता पनि हामी त्यसलाई स्वीकार पनि गरिदिनु पर्ने हुन्छ। तथापि पनि यो खालको चाहिँ एउटा राम्रो खालको शिक्षाको सन्दर्भमा हाम्रा बालबच्चा जोडिएका चाहिँ छन् भन्ने कुरामा हाम्रा धेरै अभिभावकहरू चाहिँ नि सुसूचित हुनुभएको छ भन्ने हामीले चाहिँ अनुभूति गरेका छौँ।